पनि पर्दैन किन रोडले छिनेको कि त्यो गाँसेको जग्गा छैन नि त कान्छा, नगाँसेको जग्गा हो नि त।
हामी चाहिँ यसरी कृषि क्षेत्रमा अलैँचीको लागि एकदमसँगले अगाडि बढिरहेको छौँ साथीहरू।
अलैँचीको लागि।
जङ्गलमा खटाइ भइरहेछ, दुई भाइ मात्रै छौँ होइन भेना?
आज चाहिँ हिजो त धेरैजना थियौँ।
पारिपट्टि भित्ता साह्रै राम्रो देखिन्छ होइन, नजिकै पनि देखिन्छ, कतै जङ्गल देखिन्छ। उहाँ त जङ्गल फाँडिरहेको छ हौ भेना।
हो।
गाडी हेर्नु त, मान्छे नै छ क्या त्यहाँनिर हो?
फडानी छ, मान्छे छ। अहिले त्यो ठेक्का लिएको जग्गा हो
कसले ठेका लिएको छ?
त्यो माथि भुल्टुङ्गे।
ए मान्छेले काम गरिराखेको देखिन्छ यहाँनिर। बाफ्रे यार, यहाँको यत्रो घारी है फाँडिसकेछ।
हो नि, 50,000 हो।
ल अब चाहिँ हाम्रो गाउँमा पनि कृषि क्षेत्रमा मान्छेहरू छिटै।
अब अहिले यति मान्छेले गर्यो कि यताको हुन थाल्यो, यो दाँते कान्छा बाउल्यो भने चाहिँ फेरि अनि कसैले भेट्दैन है।
यो पारीको जग्गा है,
दाँते कान्छाको त अनि खोल्सादेखि काटेको, अनि यहीदेखि काटेको होइन, के
बाफ्रे बाफ्रे। माथि माथि अलैँची भएको देखिन्छ, यो तल तल चाहिँ एकदम घारी भएको देखिन्छ साथीहरू। हेर्नुहोस्, यो घारी हो यो, अलि माथि बारी बारीमा चाहिँ अलैँची देखिन्छ।
त्यो कालो
अलैँची हुने जग्गा छ यो पारिपट्टि भित्तामा। यो चाहिँ सबै फाँडेर अलैँची लगायो भनेदेखि चाहिँ कम्तीमा पनि 100-150 मन चाहिँ आउने खालको ठाउँ रहेछ। यस्तै छ मित्रहरू। जय माटो, जय कृषि।